फिलिपिन्सको दक्षिणपूर्वी तटमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षणले जनाएको छ। यसबाट सुनामीका छालहरू उत्पन्न हुन सक्ने भन्दै प्रशासनले चेतावनी जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी भौगर्भिक सर्वेक्षणका अनुसार भूकम्प मिन्डानाओ टापुको पूर्वी भागमा टापुको राजधानी दाभाओबाट करिब 123 किलोमिटर टाढा र जमिनको सतहबाट 58.1 किलोमिटर गहिराईमा गएको हो। फिलिपिन्सको भूकम्प तथा ज्वालामुखी विज्ञान संस्थानले जीवनलाई खतरामा पार्न सक्ने उचाइका विनाशकारी सुनामी छालहरू आउन सक्ने जनाएको छ। संघ संस्थाले पूर्वी र दक्षिणी फिलिपिन्सका तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ। फिलिपिन्सका केही भागहरूमा 1 देखि 3 मिटर उचाइका छालहरू देखिन सक्ने सम्भावना छ। इन्डोनेसियाका केही तटीय क्षेत्रहरू र पपुवा न्यू गिनीमा समेत 23 सेन्टिमिटरदेखि 1 मिटर उचाइमा छाल देखा पर्न सक्ने बताइएको छ। फिलिपिन्स रिङ अफ फायर नामक भूकम्पीय जोखिमयुक्त क्षेत्रमा अवस्थित छ। यो प्रशान्त महासागर वरिपरि फैलिएको करिब 40,000 किलोमिटर लामो भूकम्पीय फल्ट लाइनहरूको घेरा हो, जहाँ विश्वका आधाभन्दा बढी सक्रिय ज्वालामुखीहरू छन् र नियमित रूपमा शक्तिशाली भूकम्पहरू आइरहन्छन्। यसअघि 10 दिनअघि 23 सेप्टेम्बरमा फिलिपिन्सको सेबु प्रान्तमा 6.9 म्याग्निच्युडको भूकम्प जाँदा 69 जनाको मृत्यु भएको थियो भने करिब 150 जना घाइते भएका थिए।